नमस्कार, सञ्जीवन साहित्य गोष्ठी रौताको तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। आज म गुवाहाटीमा छु, असमको प्राण केन्द्र गुवाहाटीमा छु। यहाँ सिक्किम प्रदेशका विशिष्ट साहित्यकारहरूको आगमन भइरहेछ र त्यही मौकाले म दुई एकजना साहित्यकारसँग भलाकुसारी गर्न जाँदैछु। यस कडीमा म सिक्किमकी एक प्रतिष्ठित साहित्यकार, शिक्षिका, समाजकर्मी मुना बरालसँग म हजुरहरूको परिचय गराउन जाँदैछु र यहाँ नै हुनुहुन्छ मुना बरालज्यू। नमस्ते, कुशलै हुनुहुन्छ नि?
नमस्कार। हजुर, कुशलै।
असम भ्रमणमा आउनुभएको यस मौका हेरेर तपाईँसँग दुई कुरा गर्ने इच्छा भएको छ र यो असम भ्रमणको सूत्र लिएर हजुरको साहित्यिक गतिविधि बारेमा अलिकति भनिदिनुहोस्। यो साहित्य कसरी मन पराउनु भयो, साहित्यमा तपाईँ कसरी आउनुभयो भनिदिनु पर्यो।
हजुर, सर्वप्रथम मलाई कसरी साहित्यमा रुचि जाग्यो भन्ने विषयमा सानो कक्षामा म पढ्थेँ, जब कि म 3-4 कक्षामै पढेको समयमा स्कुलमा यस्ता साहित्यिक कार्यक्रमहरू भइरहन्थे र साहित्यिक कार्यक्रममा ठुल्ठुलो दाजु दिदीहरूले स्टेजमा गएर कविताहरू भनेको देख्दा मलाई पनि रहर लागेर आउँथ्यो।
हजुर।
अनि कविता भन्नु रहर लाग्थ्यो, आफू कविता लेख्न जान्दिनँ थिएँ। मेरो ठुलो दाजु त्यो समयमा बनारसमा पढ्नु हुँदै थियो र छुट्टीको समयमा दाजु बनारसबाट घरमा आउँदाखेरि मैले दाजुसँग एउटा कविता लेख्न बिन्ती चढाएँ। दाजु, मलाई एउटा कविता लेखिदिनुहोस् न, म स्कुलमा कविता भन्छु भनेर भने। अर्काले लेखेको कविता भन्छस् त भन्नुभयो। होइन, म आफै लेखेको भन्छु नि त भनेर मैले जिद्दी गर्दा दाजुले एउटा छोटो कविता लेखिदिनु भयो र त्यो कविता लगेर स्कुलमा मैले म पनि कविता भन्छु भन्ने सर गुरुआमालाई भनेर अनि कवितामा भाग लिएँ, कविता वाचनमा भाग लिएँ। र कविता भन्दाखेरि मलाई यति डर लाग्यो स्टेजमाथि, अरूले चढेर कविता भनेको देख्दा त रहर लाग्यो, तर आफू गएर त्यो स्टेजमाथि गएर चढेर भन्दाखेरि यति साह्रो डर लाग्यो, थरथर काम पनि छुट्यो, आँसु आँसु हुँदै मैले त्यो कविता कण्ठस्थ गरेको थिएँ र कविता सुनाएँ। त्यो कविता हजुरलाई पनि आज पनि सम्म मलाई कण्ठस्थ छ, अलिकति सुनाउँछु।
ल, यही मौका छ कविता सुनाउनु। कुन चाहिँ कविता छ आफूलाई पहिलो कविता?
हजुर हजुर हजुर। ए मेरा दाजुभाइ, ए मेरी दिदीबहिनी, यो कुरा सुन न, विद्याको भक्ति सबैले गरी अगाडि बढ न, सुन र चाँदी होइन गहना, विद्या हो गहना, मानिसको गहना विद्या हो भनी सबैले जान न भनेर यो कविता यसरी मैले भनेँ। अब मैले यो कविता पहिलो कविता मैले भने, तँलाई यो कसले लेखिदियो भनेर सर गुरुआमाले फकाएर सोध्नुभयो।
वाचन गरेको पहिलो कविता
मैले त अब ढाँट्न जानिनँ, दाजुले लेखिदिएको भने, अर्काले लेखेको कविता भन्नुहुन्छ भनेर सिधै भन्नुभयो। अनि मैले त मनमा लाग्यो, अहो कविता त आफै लेख्नुपर्ने रहेछ भन्ने भएर त्यो पछाडि अलिअलि अलिअलि कनिकुथी कविता लेख्दै यसरी स्कुलको साहित्यिक कार्यक्रमहरूमा कक्षामा पनि कोही बेला यसरी सुनाउन थाल्दै थिएँ।
ठेस लाग्यो।
यसो गर्दै गर्दै नै मेरो कविता लेख्ने प्रतिभा बिस्तारै जाग्दै आएको हो।
बानी भित्री औडा छ, भित्री एउटा औडाले यस जगतमा ल्याइदियो।
हजुर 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 हजुर
अच्छा, कविताका केही कृतिहरू, आफ्ना कृतिहरू के के छन् त्यसबारेमा अलिकति भनिदिनु पर्यो।
हजुर। मैले कविता त अगाडिदेखि अब बाल्यावस्थादेखि विद्यार्थी अवस्थादेखि नै लेख्दै आएको थिएँ। पछि अब विवाह भएर आएपछि पनि म एक वर्ष जस्तो चाहिँ अहिले मैले स्थगित गरेँ भनौँ न। अब नयाँ घर, नयाँ परिवार, नयाँ परिवेशमा अब मलाई अप्ठ्यारो लागेर आउँथ्यो र त्यसरी स्थगित गरेँ। पछाडि फेरि म जब स्कुलमा अब एउटा शिक्षिकाको रूपमा स्कुलमा काम गर्न थालेँ, त्यो समयमा अब स्कुलमा कार्यक्रमहरू के के हुँदाखेरि फेरि आफ्नो प्रतिभालाई जगाउने मौका मैले पाएँ र त्यहाँदेखि नै मैले कविता लेख्दै गएकी थिएँ।
रूपमा
र कविता लेख्दै लेख्दै मैले चाहिँ थाक बनाएर राखेको छु। अब त्यसलाई छपाएर प्रकाशनमा ल्याइहाल्नु पर्ने मैले त्यो कार्य चाहिँ त्यति बेला गरेको थिइनँ र बिस्तारै सबै सङ्कलन गर्दै गर्दै मैले एउटा कविताको सङ्ग्रह छपाएँ।
पहिलो कविता सङ्ग्रह।
हजुर, पहिलो मेरो कृति चाहिँ कथा सङ्ग्रह छ, जो धरोहर, यो कथा सङ्ग्रह।
ए, धरोहर।
र कथाभन्दा पनि कविता म पहिला लेख्थेँ, तर कविता सङ्ग्रह छपाउन मलाई कतिवटा कारणवश ढिलो भयो र त्यसले गर्दाखेरि कथा सङ्ग्रह मैले पहिला छपाएँ।
एउटै घरको बुहारी भएर आउँदा, एउटा विशिष्ट घरकी विशिष्ट बुहारी भएर आउँदाखेरि त्यो घरको माहौल लेखनमा, कविता वाचनमा, लेखनमा केही त्यो माहौलले सहायक गर्यो कि न आफूले मौका हेरेर सबैलाई सन्तुष्ट पारेर खुवाई पियाई लेख्नु पर्थ्यो कि कस्तो पर्थ्यो त्यो घरको माहौल चाहिँ?
मलाई परिवारबाट धेरै प्रेरणा मिल्थ्यो कविताहरू।
अच्छा।
म मेरो अब जेठान दिदीहरूलाई पनि कविता सुनाउँथेँ कोही बेला, मेरो श्रीमानलाई पनि सुनाउँथेँ कविता। त्यसो गरेर प्रेरणा त धेरै मिल्थ्यो। तर पनि अब एउटा अब बुहारी, शिक्षिका, घरको अब आमा सबै भएको कारणले गर्दाखेरि पनि त्यो के अरे यही कविताको उसमा मात्रै म जानु सक्दिनँ थिएँ। अब गाउँघरमा गाई पनि पालेको थियो, कोही बेला घाँस पनि काट्नु पर्थ्यो। अब समय हामीले चाहिँ अब भावना आउँथ्यो, उर्लिएर भावना आउँथ्यो, घाँस काट्दा काट्दै भावना आउँथ्यो। अब त्यो भावना यता के अरे घाँसको भारी पुर्याएर घर आइपुग्दाखेरि ड्युटी पुग्नु पर्थ्यो, ड्युटीबाट फर्केर आइसक्दाखेरि फेरि घरको काममा व्यस्त, अन्त यसरी हुँदै हुँदै परिस्थितिले भावनाहरूलाई भरे लेख्नु बस्दाखेरि सबै काम सकेर लेख्नु बस्दा कतिवटा भावना बिर्सेर जान्थ्यो, त्यस्तो भएर पनि हुन्थ्यो।
परिस्थितिले ती भावनाहरूलाई छोपिदिन्थ्यो।
र कोही बेला लेख्न बस्दाखेरि रातभरि पनि लेखिन्थ्यो कोही समय, त्यस्तो पनि हुन्थ्यो। र यसै गरी अब समयलाई पनि कोही बेला चोर्नु पर्थ्यो र कोही बेला लेख्न भनेर बसेको बेला पनि भावनालाई कोही बेला पर्खिनु पर्थ्यो। र यसरी नै कविता अगाडि चल्नु।
अग्रसर भयो। सिक्किमलाई त सरस्वतीको वरदानै छ भन्छन्।
हजुर
धेरै साहित्यकारहरू, धेरै कविहरू त्यस ठाउँमा जन्मिएका छन्,
हजुर
सृजना पनि भएको छ। अरू सबसे ठुलो कुरो के हो भने एक कवि त्यस प्रान्तका, त्यो प्रदेशका मुख्यमन्त्री पनि हुनुहुन्छ, अर्थात् सरकारी टेवा पनि छ त्यहाँका साहित्यकारहरूलाई। यो के विचार छ तपाईँको? तपाईँ कस्तो लाग्छ यस कुरामा तपाईँलाई चाहिँ?
हजुर, हामी सिक्किमवासी हामी गौरवशाली ठान्छौँ आफैलाई नै, किनभने मुख्यमन्त्री नै एउटा साहित्यकार भइदिनु भएकोमा उहाँले साहित्यप्रति यति उहाँको रुचि पनि छ र साहित्यिकहरूलाई बहुत प्रेरणा पनि दिइरहनु भएको छ र धेरै साहित्यिक कार्यहरूमा उहाँको कदम अघि बढेर गइरहेको छ।
हजुर, साहित्यकार कवि हुनुहुन्छ।
एउटा प्रमुख निर्माण प्रकाशन जो नाम्चीमा छ त्यसको उहाँ प्रमुख संरक्षक
हजुर, मुख्यमन्त्री पवन चामलिङ किरण उहाँ मुख्य पृष्ठपोषक हुनुहुन्छ,
हजुर किरण, हजुर हजुर, प्रमुख संरक्षक भएर उहाँले धेरैवटा पुस्तकहरू यसरी अब जो कविहरूका, लेखकहरूका, ठुलो प्रसिद्ध साहित्यकारहरूका छरिएका कृतिहरूलाई एउटै सङ्कलन गरेर उहाँले राख्नुभएको छ एकमुष्टमा।
संरक्षक पनि हुनुहुन्छ।
र त्यसमा पारिजातका धेरै किताबहरूलाई एउटै सङ्कलन गरिदिनु भएको छ।
अच्छा, हजुर।
इन्द्रबहादुर राईका सम्पूर्ण कृतिहरूलाई इन्द्र सम्पूर्ण भनेर पाँचवटा ठुल्ठुलो उसमा कृतिमा उहाँले त्यसरी सङ्कलन गरिदिनु भएको छ। र हालै महानन्द पौडेल उहाँको पनि कृतिहरूलाई उहाँले सङ्कलन गर्नु हुँदै थियो, उहाँ जीवितै हुँदा उहाँ परमधाम जानुभयो। र यसरी धेरै साहित्यकारहरूको, सबैको नाम मैले अहिले लिन सकिनँ, धेरै साहित्यकारहरूको उहाँले यसरी सङ्कलन पनि गरिदिनु भएको छ।
इतिहासमा पनि त्यही छ, सरकार पृष्ठपोषक जहाँ हुन्छ त्यतिखेर त्यहाँ धेरै काम हुन्छ भन्ने।
हजुर हजुर हजुर
त्यस हुनाले गर्दा सिक्किममा पनि हामीले त्यसको अग्रगति देखेको कारण त्यो पनि एउटा हुनसक्छ।
हजुर हजुर हजुर, त्यही भएर होला। अनि अरू पनि अब साहित्यकारहरू कतिजनाको अब कृतिहरू छपाउन नसक्नेहरूको निर्माण प्रकाशनले धेरैको छपाई पनि दिनुभएको छ।
गरेको छ। बहुत राम्रो।
यसको लागि हामी आफै गौरवशाली छौँ।
हजुर, यो हजुर मुना बराल धेरै दिनसम्म अझैसम्म पनि रेडियोसँग सम्पर्क हुनुहुन्छ। यो radio Gangtok, all India radio Gangtok स्टेसनसँग धेरै प्रोग्राम पनि गर्नुभएको छ। ती स्मृतिहरू, ती कुराहरू पनि भनिदिनुहुन्छ कि?
हजुर हजुर, म कल्पकुञ्ज कार्यक्रममा, हजुर, जो साप्ताहिक साहित्यिक कार्यक्रम थियो रेडियो आकाशवाणी गान्तोकबाट, त्यसमा मैले अब कति कविताहरू वाचन गरेको थिएँ, कतिवटा अब मेरो निबन्ध लेखहरू पनि थियो र कथा, त्यसमा अब कति त्यो कार्यक्रमका निष्पादक हुनुहुन्थ्यो, कालुसिंह रत्न पहेँली सर, उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो कविताहरू लिएर जाँदाखेरि एक कुरामा तपाईँले कथा पनि लिएर आउनुहोस् भन्नुभएको थियो र मैले कथाहरू पनि लगेँ र उहाँले अझै गीति कथा माग्नुहुन्थ्यो र गीति कथा पनि मैले धेरैवटा नै भनेको थिएँ र तिनै कथाहरू सङ्कलन गरेर नै मैले यो कथा हजुर सङ्ग्रह मैले प्रकाशन गर्न सकेँ।
कल्पकुञ्ज। रन पहेली, हजुर। धरोहर
र के अरे कविताहरू पनि मेरो अब प्रेरणाको स्रोत नै उहाँ आकाशवाणी गान्तोक पनि भइदियो मेरो।
हजुर
आकाशवाणी गान्तोकको कल्पकुञ्ज कार्यक्रममा भाग लिँदाखेरि धेरै कविताहरू आफूले रचना गर्ने अब एउटा अवसर पाइयो र यसरी के अरे रेडियोमा।
हजुर। रेडियोसँग सम्पर्कित भएर आउनुभएको छ, बहुत राम्रो।
हजुर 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 अहिले पनि हजुर भयो हजुर बेला बखतमा होइन समय समय के अरे बोलाइरहनुहुन्छ।
तपाईँको भविष्यत कल्पना के छ? रेडियोमा अझै पनि तपाईँ प्रकटन गर्नु?
अहिले पनि एकजना भाइ हुनुहुन्छ, अर्जुन यावा हुनुहुन्छ, उहाँले बोलाइरहनुहुन्छ। अस्ति पनि मलाई भन्नुहुँदै थियो, दिदी तपाईँ आउनु छोड्नुभयो, तपाईँ आउनुहोस् भनेर भन्नुहुँदै थियो र नभने अस्ति पनि गएर एउटा रेडियो कार्यक्रम गरेर आएँ यही नयाँ नयाँ वर्षको उपलक्ष्यमा। हजुर,
भविष्यत परिकल्पना के छ तपाईँको? के गर्नुहुन्छ?
भविष्यमा हुन त अब म एउटा शिक्षिका भएर अब अवकाश प्राप्त हुन लागिरहेको छु र अब यस पछाडि पनि मलाई अब साहित्य, भाषा, संस्कृतिकै सेवा गर्ने विचार छ। साथै के अरे एउटा आफ्नो जीवनलाई आध्यात्मिक क्षेत्रमा पनि अगाडि बढाएर लाने मेरो विचार छ।
विचार छ।
एउटा भनिएको छ, संस्कृति हो हाम्रो शिर, साहित्य हो नात पाऊ, भाषा नै हो हाम्रो प्राण, महत्त्व चाला पाऊँ भने जस्तै अब आफूले त्यसलाई पनि त्यसको गरिमालाई पनि अगाडि बढाउँदै साथै धर्मलाई पनि अँगाल्दै हजुर हजुर गर्ने हजुर त्यो विचार छ।
धार्मिक जीवनयापन गर्ने। हजुर, बहुत राम्रो कुरो तपाईँको। अब धर्मको कुरो जब आयो, धर्मको बारे तपाईँको अवधारणा के छ अलिकति भनिदिनु पर्यो।
हजुर, धर्म भनेको नै के हो भन्दाखेरि आफूले आफूलाई चिन्नु, धारण गर्नु जस्तो, हजुर हजुर आत्मालाई चिन्नु जस्तो लाग्छ।
आत्मानम विद्धि भन्नु।
र हामी धर्म भनेको एउटा कुनै पनि एउटा सम्प्रदाय नभएर यो एउटा कानुन, मानिसको एउटा मानिसलाई चाहिँ एउटा सत्य मार्गमा हिँडाउने एउटा कानुन, आचरणशील बनाउने एउटा कानुन हो जस्तो लाग्छ।
आचरणशील बनाउनु,
र यसको अनुसरण गऱ्यौँ भने हामी एउटा सार्थक मानव जीवन हामी जिउन सक्छौँ भन्ने लाग्छ। र धर्म भन्ने बित्तिकै धर्म सबै कुराको हुन्छ, पानीको पनि एउटा धर्म हुन्छ होइन, पृथ्वीको पनि एउटा धर्म हुन्छ, सूर्यको एउटा धर्म भन्ने जस्तै त्यस्तै प्रकारले नै अब कुनै पनि कुराले के समानता सिकाउँछ होइन, समानता सिकाउँछ।
गुणधर्म भन्ने।
त्यस्तै हामीमा पनि एउटा समानताको भावना, एउटा साधारण भावनाले चाहिँ जिउन सकौँ भन्ने खालको त्यस्तो लाग्छ।
राम्रो, जीवनमा धर्म बहुत आवश्यक छ भन्नुभयो तपाईँले।
हजुर
अब असम भ्रमणको अलिकति छोटकरीमा भनिदिनु पर्यो। यस्ताको तपाईँहरू 2-3 दिन असम भ्रमण गर्नुभयो, कार्यक्रम गर्नुभयो, अलिकति रूपरेखा केही भनिदिनुहुन्छ कि?
हजुर हजुर हजुर। यो आसाम भ्रमण पहिला 88 सालमा माइली छोरी सानो काखमा लिएर आएका थियौँ।
हजुर
त्यति बेला गुवाहाटी दर्शन गरेर फर्केको थियौँ। त्यस पछाडि आउने धेरै रहर थियो, धेरै रहर थियो। यता आएर घुमघाम गर्ने रहर हुँदा हुँदै अब योपालि जुर्यो, कामाख्या माताले हामीलाई बोलाउनु भएको रहेछ, उहाँको दर्शन मिल्यो। एउटा आसाम एउटा धार्मिक क्षेत्र, एउटा सांस्कृतिक धरोहर, भारतको पूर्वोत्तर राज्यको एउटा सांस्कृतिक धरोहर नै भनौँ आसाममा धेरै विभिन्न भाषाभाषी।
विभिन्न भाषाभाषीको एउटा मिलन समन्वय छ।
हजुर हजुर, त्यसले गर्दा मन पर्यो यहाँको गाउँघरको रहन सहन, एउटा के अरे अतिथि सत्कार, यो सबै साह्रै अब उनीहरूले मर्यादै गरेर गर्नुहुँदो रहेछ। साह्रै मन पर्यो, खुसी लाग्यो। र यहाँको सबै जनजातिहरूमा एकता है, एकता भएर बसेको हाम्रो नेपाली गोर्खा जाति जो र आसामी जातिहरूमा यति मजाले मेलमिलापले बस्नुभएको रहेछ।
देख्नुभयो।
र भनिएको छ, एकै बागका फुल हौँ हामी, उनौँ एउटै धागोमा, अनि बनाउँ एउटै माला, चढौँ भारत माताको चरणमा भन्ने जस्तो होइन। हामी सबै जनजातिहरू हजुर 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 त्यसरी चाहिँ त्यहाँदेखि एउटा अनेकतामा एकता देखियो।
समन्वय क्षेत्र भन्नुभयो तपाईँले, देख्नुभयो तपाईँले।
सञ्जीवनी साहित्य गोष्ठी रौताले तपाईँको यो अन्तर्वार्ता लिँदैछ। हजारौँ हजारौँ मानिसले तपाईँको अन्तर्वार्ता हेर्दैछन् अहिले। यो सञ्जीवनी साहित्य गोष्ठी रौताको बारे अलिकति भनिदिनुहुन्छ कि?
मलाई पनि बहुत खुसी लाग्यो यसरी आसाममा पनि आएर एउटा नेपाली साहित्यलाई अघि बढाएर लगिरहनु भएको रहेछ यो सञ्जीवनी नेपाली साहित्य गोष्ठीले र रौताले।
साहित्य गोष्ठी रौता।
र यसरी यो सधैँ अझै अघि बढ्दै जाओस्, अझै प्रतिभाहरूको खोज गर्दै उहाँहरूसँग यसरी नै भेटघाट गर्दै उहाँहरूको प्रतिभालाई पनि उजागर गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दछु।
धन्यवाद तपाईँलाई मुना बरालज्यू। अब अदूर भविष्यमा फेरि पनि भेट हुने आशाले आजलाई यति नै समर्पण गरौँ।
हजुरहरूलाई पनि धन्यवाद। हजुर, हवस्, धन्यवाद।
नमस्कार, नमस्कार।
हजुरलाई पनि धन्यवाद यो अवसर प्राप्त गरिदिनु भएकोमा। हजुरलाई पनि हार्दिक धन्यवाद।
हजुर, नमस्कार।